पदाधिकारीज्यूहरू सम्पूर्णमा प्रेम प्रणाम टक्राउँदै हामीले विगतदेखिबाट विविध कार्यक्रमहरूमा आफूले सक्रिय सहभागिता जनाउँदै आएका छौँ। विशेष गरी युवा परिषदको प्रतिनिधित्व गरेर हामीले यहाँ प्रतिनिधित्व गरिरहेका छौँ। त्यसको लागि सहयात्रामा हामीलाई डोराउँदै लिएर जानुहुने हाम्रा अग्रज बुवा, काका, आमा, भाउजू, काकीहरू जो जो हुनुहुन्छ सम्पूर्णलाई हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। साथै हामीलाई टिममा एकताबद्ध रूपमा निरन्तर ऊर्जा दिएर लिएर जानुहुने मेरा यस युवा परिषदका अध्यक्ष अश्विन सरलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने हरेक मोड हरेक एक्टिभिटिजमा चाहिँ उहाँले हामीलाई गाइडेन्स गरिरहनु भएको छ। र यी कुराहरूलाई मध्यनजर गरिरहँदाखेरि हामीले विविध कुराहरूको योभन्दा अघिल्लो वर्ष उद्घोष गरेका थियौँ र हाम्रो जुन एउटा युवा परिषदले एक वर्षभित्रमा गर्ने विविध कामहरूको चाहिँ हाम्रो सेड्युल थियो, जुन तालिका थियो, त्यो अनुसार हामीले धेरै कार्यक्रमहरू समयमै गऱ्यौँ। केही कार्यक्रमहरू अलि तलमाथि भए अथवा डेट अलि अगाडि अथवा पछाडि भए भने केही एउटा योजना चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यो भनेको के हो भने हामीले सबै कामहरू गऱ्यौँ, जस्तो महिनाको एकचोटि गर्ने भजन कीर्तन कार्यक्रमलाई हामीले जो सकेको गरिरहेका छौँ। अर्को हाम्रो औपचारिक अनौपचारिक बैठकहरू सम्पूर्ण रूपमा भइरहेको छ। हामीले मूल समितिसँग हाम्रो अग्रजहरूसँग गर्न पर्ने सहकार्यलाई एकदम निरन्तर अगाडि बढाइरहेका छौँ र हामीले गर्न नसकेको काम भनेको चाहिँ एउटा प्रतीक्षालयको काम थियो, त्यो चाहिँ हामीले अहिले तत्काल गर्न नसक्ने जस्तो लागिरहेछ, किनभने त्यो सडकको कारणले, त्यो सडकले कहिले चाहिँ सडक बनाउने हो र त्यहाँ कस्तो ठाउँ आउँछ त्यो हामीले गर्न सकेनौँ। त्यसको कामको सट्टामा चाहिँ त्यो काम पछि गरौँला र आजको जुन त्यो हामीले खाटहरू दिएका छौँ, हामीले त्यहाँ काम गरेको भए पनि त्यही 70-80 हजारको इस्टिमेटमा काम गर्ने भन्ने प्लानिङ थियो हाम्रो र त्यो कामको सट्टामा चाहिँ बरु मन्दिरभित्र हुन्छ यो खाट चाहिँ दिइहालौँ, त्यहाँ पछि 2-4 वर्षपछि हुने कामलाई अर्को वर्षको सेड्युलमा राखौँला भनेर कामहरू गरेका छौँ। र हाम्रो एउटा हुन नसकेको काम चाहिँ के छ भने हामीले मन्दिर भन्ने बित्तिकै भजन कीर्तन, पकवान, व्यञ्जन अथवा चर्चाको कुराहरू थियो। हामीसँग एउटा चाहना के छ भने मूल समिति, विविध समितिसँग बसेर प्रशिक्षण तथा विविध अन्तर्क्रिया कामहरू कार्यक्रमहरू गर्ने कि भन्ने योजना पनि थियो। त्यो चाहिँ हाम्रो मूल समितिसँग बसेर अन्तर्क्रिया गरौँला भन्दा यो वर्ष बितेको छ, किनभने हामीले असारको मसान्तभन्दा अगाडि गर्नुपर्ने काम थियो। त्यो काम चाहिँ अब यसपालिको सेड्युलमा राख्नुहोस्, किन हाम्रो यो साउनबाट अर्को साउनसम्म फेरि हाम्रो नयाँ सेड्युल बन्दैछ, त्यही भएर छ। अर्को हामीले आज नै वृक्षारोपणको कार्यक्रमहरू गरेको थियौँ, त्यो चाहिँ हामीले विश्व वातावरण दिवसको दिन गर्ने भनेको थियौँ। हामी सबैजना व्यस्त भएको कारणले र विविध कारणले व्यस्त भयौँ, त्यो काम पनि आज हामीले गरेका छौँ। र अर्को चाहिँ जस्तो हाम्रो मूल धाम नौतन धाममा हुने जस्तै किशोर किशोरीहरूलाई हुने खालको प्रशिक्षण कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्ने भन्ने योजनामा थियो। त्यो प्लानिङ गर्दा त भ्याएको छैन यसपालि। त्यो पनि यसरी हामीले विविध सामाजिक तथा धार्मिक लगायतका गतिविधिहरू गर्दै जानेछौँ र एक आपसमा हामीले गर्नुपर्ने सहयोगहरू अझ हामी वृद्धि गर्दै जानेछौँ, हाम्रो उपस्थिति अझ बढाउँदै जानेछौँ। हामी सबैजना एकचोटि आउन नसके पनि हाम्रो टिममा भएका मान्छेहरू हामी पालै पालो आउनेछौँ। र नयाँ हाम्रो योजना चाहिँ के छ भने हामीले यहाँ मात्र बसेर नहुने हुनाले केन्द्रको समितिहरूसँग के के अन्तर्क्रिया गर्नुपर्ने हो, उहाँ हामीले के फलो गर्नुपर्ने हो र यहाँ हामीले के गर्नुपर्ने त्यो कुराको चाहिँ सामञ्जस्य मिलाउन बाँकी र यसपालि चाहिँ त्यो पनि हाम्रो अगाडि बढ्नेछ भन्ने कुराहरू राख्दै हामीले गर्नुपर्ने कुराहरू हाम्रो क्षेत्रबाट गरिरहेका छौँ र गर्दा गर्दै केही त्रुटि भएको भए, अपुग भएको भए अथवा यस्तो गरिदिन पर्ने ठाउँमा गरिदिएको भए हुन्थ्यो जस्तो छ भने हामीलाई मूल समितिले भन्नुहोला, हामीलाई गाइडेन्स गर्नुहोला। हाम्रो सहयात्राका सहयोगका हातहरू सधैँ तपाईँहरूसँगै रहनेछन् भन्दै मैले बढी बोलेको भए चित्त नदुखाइकन भार थप्यो भन्ठान्नु होला अध्यक्षज्यूले, अश्विन सरले, र नपुगेको भए तपाईँले थपिदिनु होला। र हाम्रो चाहिँ रेगुलरली हामी हप्तै पछि जुम मिटिङ गर्छौँ, त्यही भएर हाम्रो विभिन्न करेक्सन गर्नुपर्ने कुराहरू, थपघट गर्ने कुराहरू हामी त्यहाँ पनि गर्छौँ। र हाम्रो त्यो भएको हुनाले बढी भएको भए तपाईँले
एउटा अनुरोध चाहिँ हाम्रो हरेक शनिबार चाहिँ छ नि त, हाम्रो अन्तिम शनिबार।
हाम्रो चाहिँ वर्षको 10वटा महिनामा अन्तिम शनिबार भजन कीर्तन कार्यक्रमहरू भइरहेछ। बितको महिनामा र वार्षिक उत्सवको महिनामा चाहिँ हामी गर्दैनौँ। जस्तो आज चाहिँ अब यसैलाई नै एडजस्ट गरियो होइन, र तसर्थ त्यो कार्यक्रमलाई पनि विशेष रूपमा तपाईँहरूले सहभागिता जनाएर हस्।